माझ बैंगलोरमा जुन उपस्थिति जनाइदिनु भयो उहाँको लागि हामी आत्मैदेखि सम्मान गर्न चाहन्छौँ। उहाँका यस्ता समाजसेवी कामहरूले हामीमा पनि प्रभाव परोस्। तपाईँ हामी धरतीको जुनसुकै भूमिमा भए पनि हामी देशको लागि, गरिबको लागि, असहायको लागि सेवा सत्कार सहयोग हामी गर्न सक्छौँ भन्ने प्रेरणा उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। र यसै गरी अब कार्यक्रमलाई ढिलो नगरिकन समाजसेवी भाइ केपि खनाललाई केही क्षणपछि म स्टेजमा निम्त्याउनेछु र मैले धेरै त उहाँको बारेमा जानेको छैन, धेरै त उहाँको बारेमा सुनेको छैन, तैपनि संक्षिप्त रूपमा म उहाँको केही छोटकरी उहाँले कुन परिस्थितिबाट यहाँसम्म पुग्नुभयो भन्ने कुरा तपाईँलाई छोटकरीमा म जानकारी गराउँछु र बाँकी उहाँबाट नै तपाईँले जानकारी पाउनुहुनेछ। टङ्क खनाल भाइ 10 वर्षको छँदा उहाँले रेडियोमा काम गरेको थियो, रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो। 10 वर्षको छँदा उहाँले रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो। सायद 10 वर्षको हुँदा तपाईँ हामीलाई टोइलेट जान पनि थाहा थिएन होला, त्यो एउटा चमत्कार नै मान्नुपर्छ। 10 वर्षको हुँदा सायद हामी मम्मीको हातभन्दा आफैले खाने पनि हामीले सिकेका छैनौँ होला, त्यो पनि एउटा प्रभावकारी कुरा हो। 10 वर्षको छँदा हामी घरबाट आमा बुवाले रिसाई कराई स्कुल पठाउन खोज्दा बिचैमा किताबका पन्नाहरू च्यातेर झोलालाई बिचैमा हराएर हामी घर फर्कन्थ्यौँ, त्यो पनि एउटा भिन्नताको कुरा हो। 10 वर्षको छँदा स्कुल नगइकन पनि स्कुलमा पढ्ने सिनियर विद्यार्थीहरूसँगै म आमा बुवाले ढाँटेर म पनि त आज स्कुल गएको थिएँ भन्ने हामी र 10 वर्षको छँदा रेडियोमा कार्यक्रम चलाउने टङ्क खनाल केपि खनाल भाइमा कति भिन्नता छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। भन्छन् हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँले 10 वर्ष हुँदा रेडियोमा कार्यक्रम चलाउनु भयो र एसएलसी पश्चात नेपालमा एसएलसी गरेर एसएलसी पछि उहाँले 3 महिना बम्बई आएर तपाईँ हामी जस्तै मजदुरी गर्नुभएको रहेछ। उहाँले एसएलसी पश्चात बम्बईमा आएर 3 महिना मजदुरी गर्नुभयो। त्यस सँगसँगै बम्बईमा पिछडिएका अथवा हामी समग्र भारतमा पिछडिएका पीडा सबैको एउटै हो। हामी प्रवासमा जस्तो सुकै ठाउँमा भए पनि हामी सबैमा पीडा छ, हामी सबैमा दुखी छौँ। हामी सबैलाई कतिपय लाग्यो होला बम्बई आएर केही नेपालीहरूको पीडा देख्यो होला। श्रमले लुटिएका 15 वर्ष नपुगेका हाम्रो 4000 5000 किलोमिटर नेपाल छोडेर बम्बई अथवा बेङ्गलोर डिसी सहरहरूमा काममा एकदमै पिल्सिएको अवस्था उहाँले देख्यो होला। उहाँलाई कुनै मानसिक प्रभाव परेको हुनुपर्छ। उहाँलाई लाग्यो रहेछ होइन अब मैले मेरो देशमा गएर केही गर्नुपर्छ, मेरो परिवारको लागि होइन, परिवारको लागि त उहाँको बुवाले बम्बईमा अहिले पनि जागिर गरिराख्नु भएको छ, तपाईँ हामी जस्तै श्रमिक गरिराख्नु भएको छ। परिवार पाल्न त बुवाले जे दुःख गरी भए पनि परिवार पाल्न बुवाले भ्याएकै थिए, तर केपि खनाललाई अहिले यत्रो रिस्क उठाएर ती पीडित बच्चाहरूको बारेमा सोच्न आवश्यक थिएन, किनभने हजारौँ नेपाली जनताको रगत चुसेर, हजारौँ नेपाली आमाका कोख रिक्त बनाएर, हजारौँ नेपाली दिदीबहिनीहरूको सिन्दुर पुछाएर सत्ता चलाउँछु, नेपालको कायापलट गर्छु, कहिले कहिले त नेपाललाई सिङ्गापुर बनाउने नारा, कहिले नेपाललाई अमेरिका बनाउने नारा, कहिले समृद्ध नेपाल बनाउने नारा, तर समृद्ध नेपाली कहिल्यै नबनेको देख्दा सायद केपि खनाल भाइलाई मनमा दया जागेछ, सायद वनवाससम्मै भ्याउँदैन होला। तर कसरी कसरी उहाँ चाहिँ यो उमेरमा नेपाल गएर नेपालमा त्यसपछि उहाँले अघिल्लो तिहारमा आफ्नै बहिनीको हातको भाइटिका लाउलाई त्यागेर आफ्नै बहिनीलाई सम्झाएर, म त बहिनी तिमी मेरो मलाई भाइटिका लगाएर तिमी एक्लै बहिनी खुसी हुनेछौ, तर जुम्ला विगत जिल्ला नेपालको राज्यले हेला गरेको जिल्ला, नेपालको राज्यले आँखाले नदेख्न सक्ने जिल्ला हुम्लामा तिम्रा हजारौँ दाइभाइहरू, हजारौँ आमाका छोराहरू पीडित छन्, त्यहाँ भोक भोगै छन्, नाङ्गो नाङ्गै छन्। हामी त यसो त्यसो गरेर दसैँमा खसी काट्ने सम्म क्षमता हामीलाई छ, तिहारमा राम्रो खाने क्षमता हामीसँग छ, तर तिहारको दिन भाइ बहिनीहरूको भेट हुन्छ कि हुन्न, बहिनीले दाइलाई भेट्न पाउँछ कि पाउँदैन, अथवा बहिनी दाइको घरमा आएपछि त्यहाँ एक छाक खाना दाइले दिन सक्छ कि सक्दैन, म त्यो दुःख बुझेर आउँछु। तपाईँ एक्लो बहिनीलाई छोडेर म हजारौँ बहिनीको मर्का बुझेर म हजारौँ बहिनीलाई एउटा प्रेरणा दिएर आउँछु, म हजारौँ बहिनीको टिका लगाएर आउँछु भन्ने मनमा अठोट गरेर उहाँ चाहिँ अघिल्लो तिहारको दिन, ठ्याक्कै तिहारको दिन उहाँ हुम्लामा जानुभयो। उहाँ हुम्लामा जानुभयो र हुम्लामा हजारौँ पीडितहरूलाई।
आफ्नो तर्फबाट नभएर तपाईँ हामी जस्तै सबै सबैलाई सहयोग मागेर, सबै सबैलाई अनुरोध गरेर, सबै सबैलाई बिन्ती गरेर हुम्लामा गएर अघिल्लो पटकको तिहार यसो त्यसो आँसु, कसैको आँसु पुछेर, कसैको चाहिँ दुःख टारेर, कसैलाई मिठो बोलेर, कसैलाई मिठो खुवाएर, कसैलाई सम्मान गरेर, कसैको हातमा हात मिलाएर, कसैको काँधमा काँध मिलाएर अघिल्लो दीपावली उहाँको हुम्लामै व्यतीत गर्नुभयो। त्यसै क्रममा उहाँ यसै अनाथहरूको, गरिबहरूको, असहायहरूको सेवा गर्ने क्रममा एकचोटि बाजुराको फुटीगङ्गा गाउँपालिकाको ब्रह्मतोला भन्ने ठाउँमा यस्तो परिस्थिति देख्नुभयो, उहाँले सहनै सक्नु भएन। सायद उहाँसँग आर्थिक थियो नथियो थाहा छैन, उहाँसँग भौतिक थियो नथियो थाहा छैन, सायद तपाईँ हामीले उहाँलाई साथ दिन्छु नदिन्छु थाहा थिएन। तर एकैचोटि त्यहाँको मान्छेहरूको, त्यहाँका गरिबहरूको, त्यहाँका असहाय बच्चाहरूको स्थिति देख्दा खपिन सक्नुभयो र उहाँले ठुलो अठोट गर्नुभयो। अब यहाँ चाहिँ मैले मेरो लागि होइन, मेरो घरको लागि होइन, मेरो परिवारको लागि होइन, मेरो आफन्तको लागि होइन, यी अनाथहरूलाई केही न केही गर्नुपर्छ, यी अनाथहरूको केही न केही सेवा गर्नुपर्छ भन्ने इच्छा जागेछ। सायद यो भगवान्को उपहार नै भनौँ, एउटा सानो 18-20 वर्षको एउटा बच्चै भनौँ, बच्चाले यत्रो ठुलो आँट गर्न सक्छ भने हामीले त्यहाँ नेपालका ती लाखौँ भत्ता खाने नेताहरूलाई सम्मान गरेर, तिनीहरूलाई स्वागत गरेर, तिनीहरूलाई भोट दिएर कुनै औचित्य छैन। यदि हामीले समाजसेवी रोज्नुपर्छ त केपि खनाल जस्तो रोज्नुपर्छ। तपाईँ हाम्रो मनमा, तपाईँहरू यहाँ धेरै सङ्ख्यामा महिला दिदीबहिनी उपस्थित हुनुहुन्छ, धेरै सङ्ख्यामा पुरुष दाजुभाइ हुनुहुन्छ। हामी अठोट गरौँ, हामी केपि खनाललाई सहयोग गरौँ। हाम्रो सहयोग केपि खनाललाई मात्रै नभएर समग्र हाम्रै देशमा हुर्केका तर केही सामाजिक उसमा पन्छिएका, केही सेवा सुविधाबाट पन्छिएका, बिहान खायो भने बेलुका के खाउँ भन्ने धौधौ पिर परेकाहरूको लागि सहयोग गर्ने ठुलो भावना जागौँ। तपाईँ हामीमा जाग्नुपर्छ, तपाईँ हामीले यस्तो व्यक्तित्व पैदा गर्नुपर्छ। आज केपि खनाल मात्रै नभएर हामीले घर घरमा केपि खनाल जन्माउनुपर्छ, घर घरमा केपि खनालको नमुना लिनुपर्छ। यदि केपि खनाल एक्लैले बाजुरामा 40-50 लाखको बालगृह बनाउन सक्छ भने तपाईँ हामी प्रवासमा करिबन 6 लाखजना हामी कर्नाटकमा छौँ, हामी किन गर्न सक्दैनौँ? केपि खनालको अभियान सिर्फ बाजुरामा मात्रै नभएर केपि खनालको यो सिङ्गो अभियानलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले साथ दिनुपर्छ। उहाँले हाम्रो यस्तो सामाजिक काम गर्दै जाउन्। त्यसको लागि म सम्पूर्ण बेङ्गलोर प्रवासी तथा भारत प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको प्रेरणा तपाईँ हामीमा जागोस्, उहाँको प्रेरणालाई तपाईँ हामीले केही पाठ सिक्नुपर्छ भन्दै म बाँकी उहाँले अहिलेसम्म यस आश्रमको लागि कति काम गर्नुभएको छ, कति काम बाँकी छ, कसरी उहाँले आर्थिक जुटाउनु भयो, कसरी उहाँले तपाईँ हामीलाई यस मञ्चमा ल्याएर हामीलाई यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो र भोलि उहाँले के गर्दै हुनुहुन्छ भन्ने संक्षिप्त रूपमा उहाँकै मुखबाट जानकारी गराइदिन हुन म नेपालकै कान्छा अभियन्ता भनेर चिनिने आदरणीय समाजसेवी भाइ केपि खनालज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। सबैलाई धेरै धेरै यो तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै ढिला भइसकेको छ, मैले भन्ने जति सबै उहाँले भनिसक्नु भएको जस्तो मलाई महसुस भएको छ। यति धेरै मेरो बारेमा भनिदिनु भयो, धेरै धेरै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अग्रजगणहरू, अन्तर्राष्ट्रिय नेपाली फाउन्डेसन जो नाम दिनुभएको छ त्योभन्दा पहिले 5 महिना अगाडि पनि हामी यहाँ आएको मलाई थाहा छ। अगाडि स्टेजमा धनीराम कोली सर, हाम्रो बिनु चन्द आन्टी, त्यसै गरी ऋषि अङ्कल अनि हाम्रो अर्को आन्टी र हाम्रो धनीराम, हाम्रो जनेश्वर सर, धेरैलाई हामीले योभन्दा पहिले पनि उहाँहरूले सम्झिनु भएको थियो। त्यो गुण हामीले बिर्सेका छैनौँ र बिर्सिनेवाला पनि छैनौँ। त्यो गुण हामी कुनै कलाकार, कुनै सामाजिक अभियन्ता नभनी त्यो विकट जिल्ला र आफू पनि त्यही ठाउँबाट सङ्घर्ष गरेर कुनै बेला 10-12 वर्षको छँदै गर्दा यो भूमिमा आएर जसरी तपाईँहरूले काम गरिरहनु भएको छ, भोलि भावी दिनमा पनि ती बच्चाहरू यो देशमा नआउन् भन्ने हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको मैले महसुस गरेको छु। र मलाई आज खुसी पनि लागेको छ, हाम्रो यस कार्यक्रममा यति धेरै आउनुभएको छ जसलाई हामीले सोचेका थिएनौँ। किन सोचेका थिएनौँ भने यो सांस्कृतिक कार्यक्रम थिएन। हामी कसैलाई पैसा दिनुपर्छ, गरिब कसै बाटोमा कोही गरिब छ भने त्यो गरिबले नाटक गरेको हो, पैसा कमाउने बहाना गरेको भनिदिन्छौँ। तर कुनै कलाकार, कुनै ठुलो हाइफाई मान्छे आउने हो भने ठुलो मोबाइल लिएर सेल्फी खिच्दै 200-300 को टिकट भए पनि काट्न तयार हुन्छौँ। अनि हामी नै भन्छौँ देश बनेन, हामी परदेशमा छौँ, देश कहिल्यै बन्दैन, हामी नै भन्छौँ। तितो यथार्थ, यो तितो यथार्थलाई तपाईँहरू सबैले बुझेर हामीलाई यो ठाउँसम्म ल्याउने वातावरण बनाइदिनु भयो। हामी गर्व गर्छौँ कि हामीले काम गर्ने वातावरण पाइरहेका छौँ। हामीलाई खुसी लाग्छ तपाईँहरू जस्तो अभिभावक हामीले पाउँदा र हामीलाई त्यति नै काम गर्ने ऊर्जा लाग्छ। तपाईँहरूले न भाषा, न धर्म, न क्षेत्र, न जात, न जिल्ला नभनी केवल ती गरिब, निमुखा र अशक्तका लागि आफू परदेशमा बसेर भए पनि देशको बारेमा सोचिदिनुहुन्छ। त्यो हामीले त केही पनि गरेका छैनौँ। हामी त अझै पनि माला लाउने अनि अझै पनि ठुलो मान्छे भइसकेका छैनौँ जस्तो लाग्छ। किनभने तपाईँहरूले नै गर्नुभएको यो काम, तपाईँहरूले नै चाहनुभएको यो काम। आजभन्दा यहाँभन्दा पहिले मैले त त्यति देखेको छैन कुनै सामाजिक अभियन्ता, कुनै समाज देख्न चाहेको सामाजिक काम गर्ने मान्छेलाई यति धेरै सम्मान मिलेको मलाई यहाँभन्दा पहिले लागेको छैन। हुन त मैले मलाई मिल्यो भनेर घमण्ड गरेको होइन, म जस्तै अनुहारलाई मिलेको हो। र यो मलाई गर्दै गर्दा तपाईँभित्रका छोराछोरीहरूप्रति, छोराछोरीहरूलाई पनि एक नयाँ म्यासेज जान्छ। कुनै बेला म पनि मञ्चमा गएर गफ गर्न पाऊँ, कुनै बेला म पनि आफ्नो देशमा गएर काम गर्न पाऊँ। हाम्रा छोराछोरीहरू पढ्दै गर्दा शिक्षकले जहिले पनि त साइन्स पढ्नुपर्छ, तिमी टिचर बन्नुपर्छ, तिमी नर्स बन्नुपर्छ, तिमी पाइलट बन्नुपर्छ भन्ने मात्र सिकाउनु भएको छ। तर आजसम्म कुनै टिचरले तिमी भोलि गएर समाजसेवी बन्नुपर्छ भनेर सिकाएको मैले आजसम्म देखेको छैन।
केपी खनालको हामीले पनि आउनुपर्छ नि।
यसको पछाडिको एउटै कारण हो, हामीले मनोरञ्जन देख्यौँ, हामीले ठुलो नेता देख्यौँ, हामीले पीडा पायौँ। चुनावका बेला हामी स्वयंले टीका लगायौँ, चुनावका बेला नेताले तपाईँ त मेरो घरको क्यादा बटाउ, तपाईँ त मेरै परिवार हो भन्न सिक्यौँ। चुनाव सकियो, भोट लियो, त्यसपछि आफ्नै मान्छे त हो, पछि कुरा गरौँला भन्न मात्र हामीले पायौँ। त्यसैले तपाईँहरू दिगदार हुनुभएको छ, तपाईँहरू दिक्क हुनुभएको छ देशको राजनीति देखेर। तर अब राजनीति गलत, नेता गलत, देश गलत भनेर भन्ने दिन अब आउँदैन। किन आउँदैन भने अब तपाईँ हामी जाग्नुपर्छ। तपाईँहरूको दिन गयो, हाम्रो दिन पनि गयो, तर हामीभित्रका जो अहिलेका युवाहरू हुनुहुन्छ, यी बालकहरू हुनुहुन्छ, उहाँहरूलाई केही पाठ सिकाउनु छ हामीले। अब आफ्नै देशमा केही गरौँ। अब हामी साइन्स पढेर मात्र हुँदैन।
क्यामेरा क्लियर छ नि?
तपाईँलाई थाहा छ नेपालमा साइन्स पढ्ने, नर्स पढ्ने, टेक्निकल पढ्ने, इन्जिनियर पढ्ने तपाईँकै छोराछोरीहरू 1-2 वर्ष पढेर पनि घरमै बस्नुभएको होला।
हिजै हाले
बाबा के गरौँ, देशमा रोजगार छैन। बाबा के गरौँ, देशमा रोजगार छैन, नेताले भ्रष्टाचार गरे, देशमा उद्योग धन्दा खुल्दैनन्, देशमा मेडिकलहरू छैनन्, देशमा रोजगारको सिर्जना छैनन् भनेर तपाईँकै पढाएका छोराछोरीहरूले भन्छन्। किन भन्छन् भने हामीले देशभन्दा बढी पढ्यौँ, हामीले आफ्नो देशलाई चिनेनौँ, आफ्नो पढाइलाई चिन्यौँ, आफ्नो सम्पत्तिलाई चिन्यौँ अनि आफ्नो व्यवहारलाई चिन्यौँ। हामीले आफ्नो देशलाई चिन्न सकेनौँ। त्यही भूमि जुन भूमिबाट हामीले जन्मेका हौँ, हामी ठुलो परिवारमा जन्मिसकेपछि त्यही भूमि छोडेर अमेरिका बेलायत जान सिक्यौँ, तर आफ्नै देशमा 5000को काम गर्नुपर्छ भन्ने हामीले सिकेनौँ। काठमाडौँका गल्ली हुन्, धनगढीका गल्ली हुन् या कुनै क्षेत्रमा भर्ना खुल्यो, कर्मचारी आवश्यकता, तलब 5000 10,000 भन्यो भने हाम्रो आँखा त्यहाँ गएन।
हुन लाग्यो। 2 1 2 उनीहरू मान्छेहरू देख्न लागेका छन्।
हाम्रो आँखा अमेरिका, बेलायत, दुबई, कतारमा 20-22 हजार त कमाइ हुन्छ भन्नेतिर गयो। अनि आज अमेरिकाको डलर डलरमा छ, हाम्रो रुपियाँ रुपियाँमा छ।
लाग्यो होला ओहो, तपाईँलाई यस्तो देखाउन लाग्यो यो तपाईँले लाइभ गर्न लाग्यो क्या म क्या गरौँ
तपाईँलाई थाहा हुन सक्छ अमेरिका हामीभन्दा पछि विकसित भएको देश हो। हाम्रा पुर्खाहरू भन्ने गर्छन्, हाम्रो पुर्खाले अङ्ग्रेजहरूसँग लडेर जितेको देश हो भन्छन् क्या। म भन्छु हामी पुर्खाको इतिहास पढेर बेजत गर्ने दिन अब होइन। किन पुर्खाको बारेमा हामी भनिरहनु पर्यो? के हामी इतिहास भनेर मात्र रङ्गी चङ्गी हुने? अङ्ग्रेजसँग लडे मेरा देशका नेताहरू, बलभद्र कुँवर पृथ्वीनारायण शाहले एकीकरण गरे भनेर मात्र भन्न सक्यौँ, तर पृथ्वीनारायण शाहको इतिहासलाई, अस्तित्वलाई हामीले जोगाउन सकेका छैनौँ।
आज हाम्रै छ र दिन भोलि पर्सि भनेर थाहा थिएन। भोक पो लाग्यो सर, भोक पो लाग्यो।
त्यसैले गर्दा आज देश भाइएको छ।
नास्ता नखाएर आयो।
हामी अङ्ग्रेजसँग लड्यौँ भन्छौँ, अङ्ग्रेजसँग सिमाना मिच्यौँ भन्छ, तर आज दैनिकौँ दैनिकौँ सिमाना मिचिँदैछ।
त्यहाँको
आज कुनै नेताले, कुनै व्यक्तिले आफ्नो देशको सिमानामा गएर बोल्न सकेको छैन, तर यति भन्न देशका नागरिक होइन भन्छौँ, हामी सबभन्दा बढी गुलामी भएका नागरिक हो। गुलामी नभइदिएको भए आज सीमा बेचिने थिएन, दिनदिनै नारीहरू बलात्कृत हुने थिएनन्। हामी गुलामी भएका मान्छे हौ। त्यसैले अब आगामी दिनमा हामी गुलामी नहौँ। हामीलाई थाहा छ, नेता आयो भने फोटो खिच्ने, कलाकार आयो भने फोटो खिच्ने, यसो भन्दै गर्दा पछाडि पनि कलाकार हुन्छ, उहाँलाई म कलाकार भन्दिनँ, उहाँ एउटा प्रेरणाको स्रोत हो, उहाँको आफ्नै सङ्घर्ष छ, उहाँको आफ्नै कथा छ। यदि उहाँ पनि कलाकार भइदिएको भए कति पैसा दिन्छस् केपी भाइ, म पनि जान्छु भन्नुहुन्थ्यो होला। उहाँले पहिले आफैले रिक्वेस्ट गर्नुभएको कि यो दीपावलीमा हामी भारत जाउँ, हामी पैसा कमाउन होइन, पैसा उठाउन होइन। ती नागरिक जसले पहिले हामी आउँदै गर्दा यी पैसा उठाउन आए, खाएर भाग्ने हुन् कि भनेर कसैको मनमा थियो होला, आज हामीले काम गरेर देखाएका छौँ। फेसबुकमा हालेका छौँ, युट्युबमा हालेका छौँ, कतिपय फेसबुकमा देख्नुभयो होला, हामीले चार चारवटा घर बनाइसकेका छौँ। अब त्यो घर दिएका मान्छेलाई आशीर्वाद पाउन र जो कुरा काट्थे उनीहरूलाई देखाउनका लागि हामी तपाईँको आँगनमा आएका हौँ। तपाईँसँग कुरा काट्नेलाई अब खबर पुर्याउनुहोस्। नेतासँग चाकरी गर्न र नेताको विरोध गर्न होइन, आफूले आफ्नै विरोध गर्नुहोस्। सोच बदल्नुहोस्, देश बदलिन्छ। जब आफ्नो सोच नै बदलिँदैन भने देश कहिले बदलिन सक्दैन। हो हामी निराश छौँ, हो हामी गरिब छौँ, तर हाम्रो मन धनी छ, हाम्रो विचार धनी छ। कहिले पनि मानिसले आफ्नो मनलाई धनी ठान्ने हो भने त्योभन्दा ठुलो धन केही पनि मिल्दैन। तर हामीलाई के लाग्छ भने म गरिब छु, म बेङ्गलोरमा, मैले यहाँ आएँ, बेङ्गलोरका कुरा गरौँ, बेङ्गलोरमा म भाडा माझ्छु, चौकीदारी गर्छु, मेरो त के जिन्दगी, के जानु कलाकारलाई भेट्न, ए तिमीलाई 1000 दिएर के काम, आफ्नो जिन्दगी गुलामी गरेर बस्या छ भनेर हामी भन्छौँ।
केपी मात्रै हेरेर भएछ भएछ। एकजना साथीले हेरेको छ, अहिले भर्खरै आयो।
त्यो सोच गलत।
मैले
हाम्रो शरीरले कहिले पनि गरिब बनाएको छैन, हाम्रो सोचले गरिब बनाएको छ, हाम्रो विचारले गरिब बनाएको छ।
सलाम छ केपी सर हजुरलाई।
यदि त्यही सोच आज म वाचम्यान गरेर त यहाँ बसिरहेको छु, आज म मरिरहँदा मेरो बुवा अहिले पनि मिरा रोडमा मुम्बईमा सेक्युरिटी गरी सेक्युरिटीकै ड्रेस लगाएर यो मिरा रोडमा उभिरहनु भएको होला।
म भाषण गर्दैछु, एकछिन पछि गर्नु भयो।
मैले त कहिले सोच्दिनँ, म एक वाचम्यानको छोरा हुँ, मेरी आमा कसैका देशीका भाँडा माझ्छन्, मैले यसरी बोल्नुभन्दा मेरी आमा बाका लागि 5-6 हजार नोकरी कमाएर नेपालमै बसौँ भनेर म सोच्थेँ होला। तर होइन, त्यो गरिबी केवल मनको गरिबी हो, शरीरको गरिबी छैन। आज हाम्रा बा आमा भारतमा, मलेसिया कतार दुबईमा भाँडा माझुन्, तर हामीले भाँडा माझ्नु नपरोस्, हामीले भाँडा माझेर देशको लागि यसरी सोच्नु नपरोस्, अनि देश एक दिन विकास हुन सक्छ। अझै विशेष म धन्यवाद हाम्रो जनेश्वर जोशी सरलाई दिन्छु, धनीराम सरलाई दिन्छु, मिना आन्टीलाई दिन्छु, ऋषि सरलाई दिन्छु। बेङ्गलोरमा बसेर भए पनि तपाईँहरूले धेरै माया दिनुभएको छ। उहाँहरूमध्ये कतिपयसँग म म्यासेजमा गफ पनि गर्न पाएको छैन होला, मैले गफ पनि गरेको छैन, केपी भाइ ठुलो भइसक्यो गफ पनि भएको छैन भन्ने मनमा सामान्य सोच हुन्छ, स्वाभाविक नै हो। आजभोलि हामीले हालेका फेसबुकका फोटोमा धेरै लाइक आउँदैनन्, धेरै कमेन्ट आउँदैनन्, हाम्रो लाइक धेरैले हेर्दैनन्। सब केपी भाइ ठुलो भइसक्यो, टङ्क ठुलो भइसक्यो, पैसा कमाइसक्यो, करोडौँ कमायो होलान्। हामीलाई त अझै पनि चिन्ता छ। हामीलाई माया दिने मान्छेहरू फिल्टर गर्दैछौँ, छान्दैछौँ। जसरी पानी छानिसकेपछि हामीले पानीभित्रका ती कणहरू बाहिर अनि शुद्ध पानी पिउने हुन्छ नि, अहिले हामी एउटा पानीको जारभित्र बसेका हामी पानी हौँ, हामी छानिँदैछौँ। यो छानिँदै गर्दा तपाईँहरू यति हुनु नै हाम्रो लागि ठुलो कुरा हो। कहिल्यै पनि थोरै छन्, 50-60 जना छन् भनेर निराश हुनु हुँदैन। एकजनाबाट सुरुवात हुन्छ। विश्व परिवर्तन एकैजनाबाट भएको, संसार परिवर्तन एकैजनाबाट भएको, देश परिवर्तन एकैजनाबाट भएको र आजको यो कार्यक्रम पनि उहाँ एकैजनाबाट भएको हो। उहाँ नभइदिएको भए आजको कार्यक्रम हुने थिएन होला। तपाईँ पछि उहाँहरू जोडिनुभयो, यसको मतलब एकैजनाभित्र सबै संसार छ। हाम्रो अघिल्लो कार्यक्रम हाम्रो उहाँ सुदूरपश्चिम ट्रस्ट छ, उहाँहरूको एकैको पहलबाट भएको, हामीले त्यहीबाट पनि 70-80 हजार लिएर गयौँ। भन्न खोजेको एकैजनाबाट परिवर्तन हुन्छ, बस सोचमा मात्र बदल्नु पर्यो, हाम्रो मस्तिष्क बदल्नु पर्यो। हामी नेतालाई मात्र गाली गर्छौँ, बडा अचम्म लाग्छ, अहिलेको राजनीति खत्तम, अहिलेको नेता खत्तम, अहिलेका मान्छे खत्तम, भाषण पनि कसैले मन पराउँदैन। तर म छक्क पर्छु, तपाईँहरूले बेला बेला हामीलाई बोलाउनुहुन्छ, केपी भाइलाई बोलाउनुहुन्छ। यसको मतलब म आएर ठुलो सेलिब्रेटी बन्न खोजेको होइन, मबाट म जस्तै दुई चारजनाहरू जन्मिउन्। सधैँ मनोरञ्जन, सधैँ नेता, सधैँ कलाकार मात्र आउने, सधैँ टिकट ल्याएर पैसा दिएर कमाउने, अब प्रवृत्ति हटाउनु पर्छ। अब देश बनाउने प्रवृत्ति बनाउनु पर्छ, राष्ट्र परिवर्तन गर्ने प्रवृत्ति बनाउनु पर्छ, अनि मात्र देश परिवर्तन हुन सक्छ। र अझै पनि तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
केपीको पेजबाट।
अबको पुस माघभित्र हामीले त्यो बालगृह समापन गरेर छोड्नेछौँ र त्यो बालगृह कुनै संस्थाको नाममा हस्तान्तरण हुन्छ। यहाँभन्दा पहिले पनि त्यो संस्थाकै नाममा थियो, त्यहाँका जहाँका बालबच्चा छन् ती बालबच्चाहरू त्यहाँ आउनेछन्। अब यो प्रश्नमा अझ अर्को प्रश्न आउँछ, बाजुरामा किन? ए बाबा, अनाथ भनिसकेपछि त जहाँ भए पनि उसको घरै छैन नि। अब घरै नहुनेको के बाजुरा, के कैलाली, के कञ्चनपुर, के बैतडी, ठाउँ चाहियो नि उहाँहरूलाई। यो सोच कसैको पनि छैन। बाजुरा बनोस्, कञ्चनपुर बनोस्, झापा बनोस्, मोरङ बनोस्, सुनसरी बनोस्, जहाँ भए पनि अनाथका त आमा बुवा नै छैनन्, उसको संसारै छैन भने ती बच्चालाई एक ठाउँमा राख्नु त्यो त उसको घर हो। त्यो सोच मान्छेमा छैन। अझ हामी भन्छौँ बहुजाति, बहुभाषा, बहुधार्मिक नेपाली हामी दाजुभाइ। अझ हामी भन्छौँ त्यो त बैतडा हो, त्यो त बाजुराली, त्यो त अछामी, त्यो त कञ्चनपुरको मान्छे, त्यो त मधेसी, त्यो त फोरम। सोच हेर्नुहोस्, आफैभित्र हामी नेपाली हौँ, वीर गोर्खाली हौँ अरे, अझ पछाडि यो दलित, यो गरिब, हामी भन्छौँ जात भात माग्नु हुँदैन, अझ हामी भन्छौँ दलितको हातबाट कसरी पानी खाने हो। सोच हेर्नुहोस्, सोच नै बदलिएको छैन क्या। सोच नबदलिएसम्म देश कहिले पनि बदलिँदैन। र अझै पनि हामी आशा गर्छौँ त्यो बालगृह सक्सेस भइसकेपछि अब भविष्यमा यो गर्छौँ हामी भन्दैनौँ। तपाईँभित्र पनि कुनै पीडा छ, देशको पीडा तपाईँहरूले देख्नु भएको छ भने हामीलाई भन्नुहोस्, हामी त्यो काम गर्नेछौँ जो राष्ट्र, समाज, देशका लागि निस्वार्थ रूपमा काम बनोस्। कुनै संस्था बनाएर, कुनै ठेली बनाएर, कुनै अध्यक्ष बनाएर हामीले कुनै राजनीति गर्नु छैन। देशका लागि, समाजका लागि र हामी सबैका लागि भविष्यमा हामी जसरी भारतमा आएका छौँ यसरी आगामी दिनमा आउनु नपरोस् भन्ने हिसाबले हामी काम गर्नेछौँ। र यो कार्यक्रममा जति रकम तपाईँहरूले दिनुभएको छ त्यो सबैको हिसाब किताब हुनेछ। हिसाब किताब हुन्छ, आज पारदर्शिता हुन्छ। अझ धेरै समय भयो जस्तो लाग्छ, म धेरै बोल्दिनँ, बोल्ने त कति इच्छा छ कि फेरि बोल्यो भने धेरै नेता जस्तो पनि लाग्छ। हिसाब किताबको कुरामा यो व्यापार होइन भन्छु क्या म, यो व्यापार गर्न लागेको होइन। कति फाइदा हुन्छ, कति नोक्सानी हुन्छ, के हिसाब किताब। काम भइरहेको छ, काम देखियो, काम सकिसकेपछि यति काम लाग्यो, यति काम यो खर्चमा लाग्यो, त्यहाँपछि पो देखाइने हो। ए बाबा कामै भएको छैन यो एक के अरे व्यापार पसलमा ठेला गाडामा चिनी किन्न गयो भने चिनी कति भयो भनेर लिने कि चिनी लिइसकेपछि कति पैसा भयो भन्ने? हामी पहिल्यै पैसा दिन्छौँ कि किनिसकेपछि पैसा दिन्छौँ? हिसाब किताब त पछि हुने कुरा हो, काम सकिसकेपछि हुने कुरा हो। अगाडि नै हिसाब किताब मागेको देख्दा मलाई अलिकति चिन्ता लागेको छ, यसको मैले उत्तर दिन पाएको छैन। र सबैलाई विजया दशमी गइसक्यो, दीपावली पनि गइसक्यो, तर म दीपावली होस्, सधैँ विजया दशमी होस्, तपाईँहरूको आँखा निधारमा सधैँ रातो टिकाको अस्तित्व भइरहोस्, नेपालीपन भइरहोस्। तपाईँले दिनुभएको एक एक सहयोगले तपाईँका साथीभाइले फेसबुकमा पोस्ट गर्दै गर्दा तपाईँहरू सबैले पोस्ट गर्दा कोही न कोही साथी त जन्मेला, ए त्यो कहाँ हो काम गर्ने, हामी पनि दिन्छौँ भन्ने हुनसक्छ। त्यसैले अझै पनि 10 लाखको हामी ऋणमा छौँ, भन्न खोजेको 10 लाख अझै उठाउन बाँकी छ। यो अभियानमा पुनः पनि हामी तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्दै यो कार्यक्रम गरिदिनु भयो, रङ्गदाईले मलाई ल्याइदिनु भयो, यो कार्यक्रममा बोलाइदिनु भयो, तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो माया, यो हौसला, यो प्रेम, यो सद्भाव, यो सद्गुण सधैँ सधैँ रहनेछ। तपाईँभित्र म छु, मलाई फोन दिनुपर्ने, मलाई फोन गर्नुपर्ने, हामीलाई सम्झिनुपर्ने यी रीतिथिति हटाउनु पर्यो क्या। नेता आउने बित्तिकै मार्ने, नेता गइसकेपछि यो त खतम नेता हो भन्ने यो प्रविधि हामीले हटाउनु पर्यो। तपाईँभित्रै दुनियाँ छ, तपाईँभित्रै आफ्नो मन छ, तपाईँ हुनुहुन्छ भने म छु। तपाईँले मलाई टाढा सोध्नुभयो, तपाईँका छिमेकी दुई चारजना बसेर होला, केपी त खतम तपाईँले भन्नुभयो, तपाईँका साथीभाइले यो केपी खतम उनले भन्यो, उसका साथीले अर्कालाई सुनायो, त्यो त फैला फैला गर्दै खतम। तपाईँले राम्रो भनिदिनु भयो, तपाईँका साथीभाइले ऊ त्यसले राम्रो भन्थ्यो भनिदियो, उसले अर्कालाई भनिदियो भने राम्रो भयो। हाम्रो के छ, एकले भन्यो बस सक्यो, कानले सुन्यो अर्का कानमा फुकिदियो, आँखाले हेर्ने चलन छैन। अब आँखाले हेरौँ, देश बनाऊ, राष्ट्र बनाऊ, समाज बनाऊ। समाज बनाउनका लागि ठुला प्रपोजल, ठुला लेटर, ठुला चिठी चाहिँदैनन्। गरिबका आँखा, गरिबका अनुहार हेरौँ, देश बन्छ। यो अभियानमा जति सहयोग उठेको छ सबै तपाईँहरूको ममताको शिरमा, तपाईँको ममताको एउटा गुण हो। यो गुणलाई कहिले बिर्सिने छैनौँ। यो अभियानलाई, यो सहयोगलाई हामी सधैँ बिर्सिनेछौँ। बेङ्गलोर आउनु पर्यो भने तपाईँलाई, जनेश्वरलाई, ऋषि अङ्कललाई, धनीराम कोहली अङ्कललाई, बिन्दुचन्द आन्टीलाई, अरू पनि उहाँका सर्जनलाई, हाम्रो अर्को सर, हाम्रो अस्ति धनगढी जाँदै गर्दा मैले नाम बिर्सिन्छु फेरि, सदस्य यही छ, उहाँ धनगढी जाँदाखेरि पनि फोन गर्छु भनेर 10 चोटि फोन गर्नुभएको थियो। म काठमाडौँ थिएँ, कहिले बाजुरा, कहिले कहाँ, कहिले फोन गर्नु पाएन।
अझै देश बन्न सक्छ। आज उहाँहरूबाट म चिनिएको छु, मबाट अरू चिनिनेछन्, यसरी नै देश बन्नेछ। अब हामीले ठुला मान्छेलाई मात्र होइन, ठुला मान्छेलाई न दोष दिउँ न गाली गरौँ, आफू बदल्यौँ देश आफै बदलिन्छ। यो सहयोगमा सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद दिँदै, धेरै बोले कसैलाई लाग्यो कसैलाई मिठो लाग्यो भने फेरि अर्कोचोटि बोल्ने मौका दिनुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै पुस माघमा, पुसको अन्तिममा माघको पहिलो हप्ताभित्र हामीले जो हस्तान्तरण गर्नेछौँ त्यो कार्यक्रममा तपाईँहरू जान सक्नुहुन्छ नेपाल भने आउनुपर्छ। तपाईँहरू सबैलाई हामीले सम्झेका छौँ, तपाईँहरूको माया मिल्यो भने आगामी दिनमा काम गर्नेछौँ भन्दै यो कार्यक्रमबाट म विशेष गरी अहिलेको लागि बिदा हुन्छु। आशा छ तपाईँहरू सबैको साथ पुनः पनि दिनेछ भन्दै
धन्यवाद समाजसेवी भाइ केपि खनाल। उहाँको उमेर सानो छ, मैले यसो मञ्चमा देखेँ, कुरा गर्दै गर्दा खुट्टा उठाउनुपर्छ, हाइट पनि अलिकति सानै छ, तर काम चाहिँ कति महान छ तपाईँ हामीले सोचेकै छैन। यस्तो महान कामको लागि म सम्पूर्ण परिवार।